मेरो भगवान रूपी दर्शकहरू हेर्नुहोस् त।
नेपालको पूर्वी पहाडमा जहाँ प्रकृतिले आफ्नो जादु बिखेरेको छ, त्यहाँ एउटा स्थान छ जसले पर्यटकहरूको मन लुटिरहेको छ। यो हो साधुटार। पाचथर जिल्लाको फिदिम नगरपालिका 8 मा अवस्थित यो पर्यटकीय स्थल पूर्वी नेपालको आकर्षक गन्तव्य बनेको छ। सदरमुकाम फिदिमबाट मात्र 27 किलोमिटर दूरीमा रहेको साधुटारमा चिसो सिरेटो चल्दा र मौसम खुलेको बेला हिमालहरूको मनमोहक दृश्यले सबैलाई मोहित बनाउँछ। यस ठाउँलाई मिनी मुस्ताङ पनि भनेर नामाकरण गरिएको छ।
चाहिँ सानो पोखरी यहाँ देख्न सक्नुहुनेछ। चर्चित चलचित्र जारी फिल्मको पनि यहाँ सुटिङ भएको ठाउँ हो। यहाँ वरपर चाहिँ एकदमै आलु खेती हुँदो रहेछ। यो पाखातिर पनि मान्छेहरूले पुरा खेती गरिराखेको देख्न सक्नुहुनेछ। आलु चाहिँ एकदम राम्रो फल्दो रहेछ। मुलाहरू त यी छरपष्टै छ। अनि हामीले यहाँको अलिकति सानो भिडियो तयार गरेका छौँ, हेर्न सक्नुहुनेछ सम्पूर्णलाई। Thank you so much.
Mechi राजमार्ग स्थित पौवा भन्ज्याङबाट मात्र 2 किलोमिटर दूरीमा यो स्थान अवस्थित छ। यहाँ पुग्न सजिलो छ, तर एकपटक पुगेपछि फर्किन मन लाग्दैन। साधुटारमा फराकिलो चौर र एउटा सानो पोखरी छ जुन मानव निर्मित हो। यो पोखरीले यस क्षेत्रको सुन्दरतालाई थप चम्किलो बनाएको छ। लेकाली बुकी फुलहरू, लेकाली सल्लाका बोटहरू र फराकिलो चौरले साधुटारलाई स्वर्ग जस्तो बनाएको छ। यो स्थानबाट मात्र होइन, कञ्चनजङ्घा र कुम्भकर्ण हिमालहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ, तर पोखरीको पानीमा ती हिमालहरूको छाया पनि कैद गर्न सकिन्छ। जसरी फेवातालमा माछापुच्छ्रे हिमालको छाया देखिन्छ, त्यसैगरी यहाँ पर्यटकहरूले कञ्चनजङ्घा र कुम्भकर्णको छायालाई फोटोमा कैद गरेर स्मृति बनाउँदछन्। पर्यटकहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ।
हामी यतिखेर पाचथर जिल्लाको फिदिम नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित साधुटार यानि कि मिनी मुस्ताङ भनेर चिनाउन आएका छौँ। हेर्नुहोस् त कति राम्रो फुल जस्तै पवित्र यो सानो पोखरी, वरिपरि चाहिँ हिमालय हिमाल, तर यतिखेर दुर्भाग्यवश कुहिरो लागेको भएर हामीले त्यो देख्न सक्दैनौँ। त्यसो भएको हुनाले आलुको प्रधान चाहिँ खेती गर्ने ठाउँ, अत्यन्तै रमणीय ठाउँ र पछि हिउँदको समयमा विन्टर सिजनमा चाहिँ नि हिउँले छप्पै ढाक्ने यो ठाउँ अत्यन्तै रमणीय छ। यहाँहरू पनि आउनुहोला, साथीहरू ल्याउनुहोला।
साधुटारको विशेषता यसको प्राकृतिक सौन्दर्यतामा मात्र सीमित छैन। यो स्थानले सांस्कृतिक र मनोरञ्जनात्मक महत्त्व पनि बोकेको छ। सुपरहिट नेपाली चलचित्र जारीको केही दृश्यहरू यही क्षेत्रमा छायाङ्कन गरिएको थियो। यसले साधुटारलाई थप चर्चित बनाएको छ। चलचित्रको छायाङ्कनले यस क्षेत्रलाई राष्ट्रिय स्तरमा चिनाएको छ, तर साधुटारको सम्भावना यतिमा मात्र छैन। यदि बाटोको समुचित व्यवस्थापन र आवश्यक पूर्वाधारहरू, रेस्टुरेन्ट, शौचालय र सूचना केन्द्रहरू निर्माण गरिए भने यो स्थान पूर्वी नेपालकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्छ। साधुटारले पूर्वी पहाडको सौन्दर्यलाई प्रतिनिधित्व गर्छ। यो स्थान प्रकृति प्रेमीहरू, फोटोग्राफरहरू र साहसिक पर्यटकहरूका लागि आदर्श हो, तर यसको संरक्षण र विकासमा सबैको सहभागिता आवश्यक छ। आउनुहोस्, साधुटारको जादु अनुभव गर्नुहोस्। यो नेपालको पूर्वमा लुकेको रत्न तपाईलाई स्वागत गर्दछ। धन्यवाद।